आजका दिनभरिका समाचारका प्रमुख शीर्षकहरू। प्रधानमन्त्री प्रचण्डसँग यूएई र कतारका राजदूतको भेट। चितवन राष्ट्रिय निकुञ्जमा तस्करले मारे दुईवटा गैंडा। उपसभामुखका लागि आज मतदान हुँदै। अब समाचार विस्तारमा। प्रधानमन्त्री प्रचण्डसँग यूएई र कतारका राजदूतको भेट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संयुक्त अरब इमिरेट्स र कतारका राजदूतले शुक्रबार छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री दाहाल र यूएईका राजदूत अब्दुल्ला सईद मुबारक जरवान अल्मिसी बीच द्विपक्षीय हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा तस्करले मारे दुईवटा गैंडा। तस्करले चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने नारायणी नदी किनारमा दुईवटा गैंडा मारेका छन्। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 2 स्थित नारायणी नदी किनारमा मृत अवस्थामा दुई गैंडा फेला परेका हुन्। निकुञ्जका सूचना अधिकारीका अनुसार एउटा अन्दाजी 14 वर्षको वयस्क पोथी गैंडा र सोही गैंडाको 4 वर्षको केटोलाई तस्करहरूले मारेका हुन्। स्थानीयले गैंडा मृत अवस्थामा देखेपछि निकुञ्ज र सेनालाई खबर गरेका थिए। उपसभामुखका लागि आज मतदान हुँदै। आज प्रतिनिधि सभा उपसभामुखको लागि मतदान हुँदैछ। प्रतिनिधि सभाको आज बस्ने बैठकबाट उपसभामुख चयन गर्न लागि हो। बैठक आज दिउँसो 1 बजे बोलाइएको छ। यसै बैठकमा उपसभामुख निर्वाचन गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची रहेको सङ्घीय संसद सचिवालयले जनाएको छ। उपसभामुखका लागि दुईजनाको उम्मेदवारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्द्रा राणा मगर र नेपाली कङ्ग्रेसकी मुक्ति कुमारी यादवले शुक्रबार नै उपसभामुख पदमा मनोनयन दर्ता गराएका छन्।